न्यायालयले न्यायको भाषा बोल्छ, कानुनको भाषा बोल्छ, तर हामी जनता, हामी समस्याको भाषा बोल्छौँ, हामी पीडाको भाषा बोल्छौँ, हामी अन्यायको भाषा बोल्छौँ। त्यस कारणले म यहीँबाट भन्न चाहन्छु, अबको सरकार भनेको चान्चुने सरकार होइन। तपाईँहरूले यो अवसर राम्रो पाउनु भएको छ, यसको अवसरको युटिलाइज पनि राम्रोसँग गर्नुहोला। फेरि पनि नेपालमा रगत बग्यो भने अब फेरि हाम्रो जनताको बग्दैन, ती हाम्रो रगतमाथि, हाम्रो चाहिँ मतदानमाथि, हाम्रो चाहिँ ट्याक्समाथि खेलबाड गर्नेको रगत बग्छ नेपालमा। अब जनताको, नेपाली जनताको, नागरिकको, तपाईँको चाहिँ गरिब जनताको, गरिब सर्वसाधारणको रगत बग्दैन। अब बग्छ त सिर्फ सत्तामा गएकाहरूको बग्छ रगत, र बग्नु पनि पर्छ अब। र अर्को कुरा म के भन्न चाहन्छु नि, अहिले लिपुलेखको कुरा धेरै उठेको छ। लिपुलेखको कुरा उठिराख्दाखेरि लिपुलेखकै कुरा उठाएर भनौँ यो सामाजिक सञ्जालको दुरुपयोग गरेर बस्नुभएको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, म हजुरलाई यहाँबाट भन्न चाहन्छु, यदि लिपुलेखको कुरा आयो भने है, म त के भन्छु भने मेरो व्यक्तिगत मलाई अहिले लिपुलेख चाहिएको छैन हजुर, किनकि 78 जनाको रगतले न्याय पाएको छैन, 2400 प्लस घाइतेको रगतले न्याय पाएको छैन। यदि भोलिको दिनमा हामीलाई लिपुलेख चाहियो, तपाईँले एजेन्डा उठाएर आउनुभएको, ग्रेटर नेपालको पछाडि फोटो राखेर बस्नु भएको थियो, त्यहाँबाट हजुर हाइलाइटमा आउनुभएको हो, हामीले विश्वास गरेको, आम नेपाली नागरिकले हजुरलाई विश्वास गर्नुभएको हो। र भोलिको दिनमा लिपुलेखमा जाँदै गर्दाखेरि सबैभन्दा पहिला नेतृत्व भएर तपाईँ जानुपर्ने हुन्छ। अब यो नेपाली नागरिक तपाईँहरू लडाउने क्रममा, तपाईँहरूको यो राजनीति गर्ने क्रममा, तपाईँहरू सत्तामा पुग्ने क्रममा यहाँ कसैको रगत कसैको सिँदुर पुस्दिनु भएन, कसैको कोख रित्तिनु भएन, कसैको बुढेसकालको सहारा रित्तिनु भएन। तपाईँहरू अगाडि जानु होला, बाँकी हामी पनि छौँ, त्यो पनि भन्न चाहन्छु म उहाँहरूलाई। हस्, आजलाई यति नै, सबैजनालाई धेरै धेरै धन्यवाद।